लिइसक्नु भएको छ। अब यो सडकमा चाहिँ शक्ति एकदमै ठुलो देखियो, तर यसले के साँच्चीकै यो पोलिटिकल इन्स्टिट्युसनहरूलाई पनि चेन्ज गर्न सक्ने हिम्मत राख्छ? किनकि यो स्ट्रक्चर नभएको हुनाले त्यो बारेमा चाहिँ यहाँले के सोच्नुहुन्छ?
सडकमा तपाईँ, मैले प्लेन उडेर त सडकमा त्यो मास देख्यो भन्नुभयो होइन?
हजुर, सडकमा एकदम शक्ति चाहिँ एकदम ठुलो देखियो, तर अब यसले ल्याउनु पर्ने जुन एउटा संस्थागत परिवर्तनहरू छ, पोलिटिकल इन्स्टिट्युसनहरूमा चेन्जेस छ, लिएर आउनु पर्ने छ, अब यो भ्रष्टाचारै रोक्नलाई पनि कसरी गर्ने भन्ने कुरा छ, अब त्यो शक्ति त्यता ट्रान्सफर्म हुन्छ त यो आन्दोलनले?
मेरो विचारमा नि अब त्यो उनीहरूको मुख्य एजेन्डा दुईटा थियो होइन।
हजुर।
अब त्यसमा एउटा एजेन्डा डिमान्डहरू पुरा भयो, अब सेकेन्ड एजेन्डा पुरा भइसकेको छैन, डिमान्ड पुरा भइसकेको छैन। त्यो बाहेक अरू अब स्ट्रक्चरल चेन्ज ल्याउनु चाहिँ मेरो विचारमा चुनौती छ। किनभने जेनजी मुभमेन्टै सबै त्यो एजेन्डाको पछाडि नलाग्न सक्छ होइन। 18वटा जेनजी ग्रुप छन् भन्छन्, अब त्यो कति छन् त्यो थाहा छैन होइन, त्यो धेरै छन् भन्ने थाहा छ, तर पछिल्लो समय मैले सुनेको 18वटा फ्याक्सन्सहरू छन् रे।
हजुर।
अब उनीहरू सबै एक ठाउँमा आउँदैनन्, नआइसकेको हुनाले अरू एजेन्डाहरूमा चाहिँ म चाहिँ त्यसमा चाहिँ अब चुनौती च्यालेन्जहरू देख्छु होइन। तर उनीहरूले कम्तीमा भ्रष्टाचारको विरुद्धमा जुन चाहिँ जसमा उनीहरू एक हुन सक्छन् त्यसमा मात्र पनि उनीहरूले कन्सिस्टेन्टली लागे भने चाहिँ त्यसमा मात्र केही भयो भने चाहिँ हामी अगाडि केही मात्रामा अगाडि चाहिँ बढ्छौँ। जस्तो अहिले उनीहरूले एउटा चाहिँ प्रष्ट रूपले के गरिसके भने चाहिँ यो चारवटा हाम्रो नेपालको प्रमुख दलहरू जसले चाहिँ मौका पाए, मौका पाउँदाखेरि देशको विकास होइन भ्रष्टाचारमा लागे आदि इत्यादि होइन, नेकपा एमाले प्रमुख, नेपाली काङ्ग्रेस प्रमुख, त्यसपछि माओवादी केही मात्रामा, रासपा पनि केही मात्रामा होइन, थोरै मात्रामा भए पनि यो चारवटा ग्रुपको चाहिँ बेसलाई चाहिँ यिनीहरूले हिर्काइदिए, कमजोर बनाए। अब त्यो चारवटा ग्रुप हराउँछ नै भन्ने त होइन, तर उनीहरू पनि बिस्तारै रिअसर चाहिँ गर्छन्। तर मेरो विचारमा यो चारवटा ग्रुपमध्ये प्रमुख ग्रुपहरू चाहिँ आगामी निर्वाचनमा पनि विक चाहिँ हुन्थे, त्योभन्दा बढी विक चाहिँ अब यो जेनजी मुभमेन्टको कारणले गर्दाखेरि उनीहरू हुन्छन्। जस्तो उदाहरणको लागि अहिले नै नेकपा एमालेमा अब विभिन्न ठाउँमा धेरै अब स्थानीय पदाधिकारीहरूले छोडे भन्ने कुरोहरू आएको छ। अब मलाई नै अब नेकपा एमालेकै पहिलो केपी ओलीभन्दा तल्लो होइन, त्यसमा थर्ड रङको लिडर्सहरूको ठुलो जमात चाहिँ वैकल्पिक शक्तिहरू कतै निर्माण भयो भने त्यता पनि जान सक्छ भनेर नेकपा एमाले भित्रकै कुरा गरेका छन् होइन। त्यसले गर्दाखेरि केही मात्रामा अब त्यो काङ्ग्रेसमा पनि के होला होइन, अब माओवादीको पनि एउटा एकदम अहिले तरलता माओवादीमा पनि आएको छ भन्ने सुनिन्छ। अब रासपाकोमा अब सुमना श्रेष्ठले को कुरा चर्चा सुनिन्छ। त्यसले गर्दा त्यो कसरी डेभलप हुन्छ होइन। अब अर्को एउटा साँच्चैकै वैकल्पिक शक्ति जस्तो उदायो भने चाहिँ उनीहरूलाई यो ट्रेडिसनल पुरानो त्यसरी नगरे तापनि अब जुन चाहिँ जनमानसमा यी चाहिँ भ्रष्ट पार्टीहरू भन्ने चाहिँ जुन चाहिँ छाप पर्यो, छाप परेको हुनाले त्यसले एउटा असर पार्छ। अनि यो पुराना पार्टीहरूले चाहिँ चुनावलाई असर पार्ने, आफ्नो हैकम कायम राख्ने त राज्यको आडमा गर्ने हो, पुलिस प्रशासन न्यायालयको आडमा गर्ने हो। अब त्यो अहिले उनीहरूसँग छैन, चुनावमा पनि छैन, अहिले पनि छैन होइन, कम्प्लिटली त नरहेको होला, तर पहिलाको जस्तो उनीहरूको नियन्त्रणमा छैन। त्यसले गर्दा उनीहरूको पहिलाको दबदबा चाहिँ मेरो विचारमा चुनावमा पनि गर्न सक्दैनन् होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ यो पुरानो पार्टीहरू छन् जुन पार्टीले त मौका पाएर पनि देशको हित गरेनन् मात्र होइन, देशमा थप समस्या भ्रष्टाचार गरेर समस्या ल्याएको थिए, उनीहरू चाहिँ कमजोर बनाउनु र त्यसले चाहिँ नयाँ पार्टी उदाउनुको लागि स्पेस खडा गर्नु, मेरो विचारमा त्यो पनि एउटा सिग्निफिकेन्ट अचिभमेन्ट चाहिँ हो।